विश्वमा 8 अर्बमा अब 60 करोड मात्रै बाँच्नेछ भनेर त्यसरी भन्नुभएको छ।
60 करोड मान्छे
60 करोड, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग भाग्नेछन्, एक भाग मिल्नेछन् सोही राज्यमा। अनि प्रचण्डको चाहिँ, प्रचण्ड भनेको यो युगको चाहिँ अहिले रावण हो, उसको शिर उसकै कार्यकर्ताले काट्नेछन् भन्नुभएको छ। देश बनाउँछु भनेर जाने अनि जनतालाई ऋणमा डुबाउने, देशलाई सधैँ कबाडी बनाउने, आफू मालामाल बन्ने, अनि त्यसपछि अनि यिनीहरूको जय हुन्छ, यिनीहरूको अब भस्म हुँदैछ। कुनै पार्टीबाट देश चल्दैन नानु। हजुर हजुर, आशीर्वाद छ, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, आराम छ।
हामी तपाईँकोमा आएका छौँ। यहाँले जे जे बोल्नुहुन्छ त्यो अगाडि भएको छैन भने पनि बोलेपछि ट्याक्क पुग्ने गर्दछ।
हजुर।
यो चाहिँ गोरखाली माताले हजुरलाई त्यो मेसेज कन्भे गर्नुहुन्छ अनि त्यही अनुसार बोल्नुहुन्छ।
हजुर, अब यसलाई चाहिँ पहिला पहिला जागिर खाँदाखेरि लालमोहर छाप लगाएपछि कतै पनि सिफारिस, आफू ट्यालेन्ट पनि चाहिँदैन थियो नि।
हजुर।
अब यसमा चाहिँ मलाई प्रकृति छाप छ क्या, प्रकृति छाप चाहिँ मैले बोलिदिएपछि लागु चालु हुन्छ, बुझेन? अनि त्यही भएर माले नै अराउनु भएको छ, यो शक्ति नै माले नै प्रकृतिको शक्ति नै दिएर पठाउनु भएको, त यो बोल समय आयो भनेरै बोलेको। लड्न त 18-19 वर्ष भयो लडेको, अब चाहिँ बोल भनेर बोलेको हो। अब बोल्दै पनि छ नि, पुग्दै पनि छ, होइन र?
पक्कै पनि यहाँले गत साल भन्नुभएको थियो अब विश्व त्राहिमाम हुन्छ भनेर, त्यस्तै नै भइरहेको छ। तर तपाईँले अब व्यक्तिलाई पनि व्यक्तिको चाहिँ किन भविष्यवाणी गर्नुहुन्न, राष्ट्रको चाहिँ गर्नुहुन्छ, यसमा के छ खास?
यसमा चाहिँ खास के हो भने नानु, मलाई चाहिँ अब म पशुनाथको कसम खाएर भन्छु, पहिले सुरु शक्ति मलाई उसको बुढानीलकण्ठ नारायणको राजनारायण हो क्या। राजनारायण भनेको राजशक्ति हो। हजुरलाई 4 नारायण 5 नारायण छ नि हामीलाई, होइन? चागु नारायण, विषको नारायण, शेष नारायण, इचकु नारायण, होइन? इचकु नारायण अनि राजनारायण भनेको चाहिँ गद्दीमा बस्ने नारायण। अनि त्यो पहिलो शक्ति त्यो आयो, त्यसपछि पशुनाथको आयो, त्यसपछि सिंह गोर्खाको भनेर बाबैले दिनुभएको त्यो शक्ति, अब लड भनेर। अनि त्यसपछि मनोकामना गोर्खा भनेपछि सबै आयो। अनि त्यसपछि यो शक्ति चाहिँ यो राष्ट्र सम्बन्धी पऱ्यो नि त। भगवान् त आखिरी सबै एउटै हो नि, होइन? हो कि होइन?
हो नि, हो नि।
विष्णु पनि उनी हुन्, नारायण शिव पनि, आखिर सबैले हामी हिन्दू धर्म मान्नेहरूले त सबै भगवान्ले एउटैमा सनातन, वैदिक सनातन हिन्दू धर्म लिन्छौँ नि। तर गोरखनाथ, गोर्खा काली श्री पशुपतिनाथ भने चाहिँ स्पेसली चाहिँ हाम्रो देशको पर्छ। जस्तो कलकत्ते काली, काली त एउटै हो नि, तर उहाँ कलकत्ते कालीको छुट्टै आराधना हुन्छ, होइन? अनि गोर्खा काली के भने चाहिँ नेपाल आमा हो क्या, उनले राष्ट्रले नै अँगालेर बस्नुभएको छ। जति पनि राष्ट्रको बारेमा आउँछ त्यो गोर्खा कालीको बारेमा आउँछ। अनि त्यही भएर मलाई यो राष्ट्रको शक्ति आएको भएर हेर्न ओर्न व्यक्तिको बारेमा चाहिँ अहिले आदेश पनि पहिला नै दिनु भएन। अब 19 वर्ष भयो लडेको, होइन? आदेश पनि दिनुभयो, अहिले पनि छैन, अब पछि के गर्नुहुन्छ त्यो पनि अब समयलाई प्रतीक्षा गरौँ।
तर मान्छे हेरेपछि कस्तो हो भनेर त्यो चाहिँ थाहा पाउनु।
ए त्यो त भनिदिन्छु, त्यसबाट यहाँ मान्छे मर्न खोज्छन् नि, बढेर भनिदिन्छु तिम्रा कुल रिसाएका छन्, तिम्रा स्थानीय देवी देवता रिसाएका छन्, हामीलाई त यहाँ कनेक्ट कानमा फ्रिक्वेन्सी आउँछ, भनिदिन्छु, आउनुहुन्छ। तर कति मेरो त जब हो छ, 2 करोड जब छ, त्यो 2 करोड जब नसिद्ध्याएसम्म, अनि सिद्धिएपछि म सबैलाई पनि होइन त्यसपछि हेरौँला अब के भन्नुहुन्छ उहाँले, होइन?
माको आज्ञा अनुसार चल्नुहुन्छ।
हजुर, आशीर्वाद चाहिँ दिन्छु, किनभने मेरो यहाँ खुकुरी छ, खड्ग छ, झन्डा छ नेपाल आमाको, त्यसमा नि करोडौँ जपेका हातहरू, करोडौँ जपेका मुखहरू, यसले यसै आशीर्वाद दियो भने पनि धेरै कृपा हुन्छ।
र माताजी, अब हामी अहिले देशको विकृतिको बारेमा कुराकानी गरौँ, होइन? विकृति जति चर्चा गरे पनि कमै हुन्छ। यो विकृति हामी यस कारण को चर्चा गर्दैछौँ कि यसको चाँडोभन्दा चाँडो अन्त्य होस् भनेर, होइन? तर हामीले भनेर हुँदैन। यो कलियुगको के पो भन्दै हुनुहुन्थ्यो, अहिले हामी कलिको कस्तो अवस्थामा छौँ?
ए कली, यो कली चरम सीमामा। अब जस्तो हजुरले दियो बाल्नुभयो नि, दियो बाल्दाखेरि बल्छ बल्छ बल्छ, निम्ने बेलामा झ्वाल्ल बल्छ नि, याद गर्नु भएको छ हजुरले?
हजुर।
हो, कली पनि अब यो बत्ती जस्तै हो, अब निम्न लाग्यो, कल्कीको आयु सिद्धिन लाग्यो। हुन त कल्कीको आयु 4,32,000 छ, होइन? 4,32,000 आयु अब अहिले भर्खर रनिङ पासमा छ, 4,800 पुग्यो भने मलाई सङ्केत आयो।
हजुर।
4,800 पुग्यो कलिको आयु, अहिले 5,000मा आयो, 5,000बाट सिद्धिन्छ भन्नुभएको छ, होइन? अनि त्यसपछि किन त यो कलिको आयु 4,32,000मा किन यो माइनस भयो भन्दाखेरि नानु, यिनै विकृति र विसङ्गतिले गर्दा माइनस भए। कसरी माइनस भन्छ यो डाटाहरू पनि म दिन्छु है।
हजुर।
कसरी भन्दाखेरि पहिलो नम्बर हाम्रो हिन्दू धर्म, धर्मनिरपेक्ष भयो, गौमाता हत्या भयो, 1 लाख माइनस भयो।
त्यसपछि वेद बेच्यो, 50,000 माइनस भयो। त्यसपछि आमा बाउलाई धर्मशालामा पठायो, 25,000 माइनस भयो। त्यसपछि फेरि गौचरणहरू मासियो हैन, 50,000 माइनस भयो। त्यसपछि फेरि आर्यघाट मसान घाटमा घर बनायो, 75,000 माइनस भयो। यसरी नै बाउले छोरी राख्यो, आमाले छोरो राख्यो, अनि उसले उसलाई ठग्यो, दाइले भाइलाई ठग्यो, भाइलाई दाइले ठग्यो, आमाले छोरीलाई ठग्यो। यसरी नै यिनै विकृतिले विसङ्गतिले गर्दा कलिको आयु सिद्धियो। अब अन्तिम अवस्थामा छौँ हामी, रहला नरहला विश्व त्राहिमाम छु। मैले हजुरहरूलाई घमण्ड गरेको होइन, एकदम दर्दनाक पीडादायक छ। राजनीतिकले नै आज यो अवस्थामा पुर्यायो। हाम्रा श्री पशुपतिनाथले राज्य गरेको, गोरखनाथ बाबाले राज्य र पशुपतिनाथ सृष्टि गरेको देशलाई आज धर्मनिरपेक्ष बनाए हैन, गौमाता हत्या गरे, विभिन्न अब भन्दै जाँदा धार्मिक कानुन हैन, अब के अरे धार्मिक संस्थाहरू हुनुहुन्छ नि, आज यो भन्दै जाँदा यो पनि म कुरा आयो है, सिलसिला यहाँ से यहाँ तक वहाँ से वहाँ तक भने जस्तो जति पनि माता पिताले सप्ताह लाउनुहुन्छ, धार्मिक संस्था खोल्नुहुन्छ, आज त्योबाट के भएको छ? बाटा बाटामा गौमाताहरू प्लास्टिक खाएर फोहोर खाएर बस्नु भएको छ। आज तिनै गौमाताबाट यो राज्य चलेको छ। आज जति धर्म चाहिँ भागवत गीता लाउँछन्, यज्ञ गर्छन्, करोडौँ उठाउँछन्, यी कुकुरहरूको पनि संरक्षण हुनु पर्यो, गौमाताको पनि संरक्षण, अनि मात्रै देश संरक्षण। कलियुगको आयु फेरि बढ्न खोज्छ, होइन भने सबै तहस नहस हुँदैछ नानु। भूकम्प त हजुरलाई मलाई 2062 सालमा गोरखनाथ बाबाले पृथ्वी गोलो छ, पृथ्वी यसरी पृथ्वीमाथि गोरखनाथ बाबाले ट्याक्क किचेर के भन्नुभयो थाहा छ मलाई? म कसैको पनि म शिक्षक, म मेरो गुरुहरू कोही के अरे संस्थामा आबद्ध छुइनँ म है। अनि कुल्चेर के भन्नु, पृथ्वी गोलो छ, पृथ्वीमाथि कुल्चेर गोरखनाथ बाबाले शिव रूप लिएर के भन्नुभयो भने 7/5 को भूकम्प, 8/5 को भूकम्प, 9/5 को भूकम्प हैन, 11/11 को भूकम्पमा विश्व नै कचाकुचुक भएर पृथ्वी नै कचाकुचुक भएर हलेसी महादेवको रूप लिँदैछ। विश्वमा 8 अर्बमा अब 60 करोड मात्रै बाँच्नेछ भनेर त्यसरी भन्नुभएको छ।
60 करोड मान्छे
60 करोड। त्यसमा पनि एकदम अहिले त हजुरलाई नेता भयो पावरले बाँचेका छन्, गुन्डा भयो पावर र धन सम्पत्तिले बाँच्छ, एउटाले मान्छे मार्छ लगेर जेल हाल्छ है, जेल हान्छ, जेल हालेपछि उसलाई फोन जान्छ, त्यहाँका पुलिसहरूलाई पनि के दोष दिने, त्यहाँका एसपी डिएसपी को को हुनुहुन्छ उहाँलाई पनि के दोष दिने, नेताहरूको फोन जान्छ, ए त्यो मेरो मान्छे खोल, मेरो मान्छेलाई छोड्दे, कति चाहियो भन्छ। अनि करोडौँ खरोडौँ उसले भ्रष्टाचार गरेको हुन्छ, 20 लाखको डिमान्ड आउँछ, 20 लाखमा ऊ अपराधी छुट्छ, खुले काम उसकै जय जय गरिन्छ, माला दिन्छ। धिक्कार छ राजनीतिक पार्टीहरू, यो नेपाल आमालाई नङ्गायो, तिमीहरूको अब अन्त्यको समय आउँदैछ, समयको प्रतीक्षा गरौँ। तिमीलाई पावरले बचाउला हैन, धन सम्पत्तिले बचाउला, पैसाले बचाउला, अब शनि महाराज गोरखनाथ बाबा हो शनि महाराज, यसरी शनि महाराजले तिमीलाई कृपै बनाउँछु। धेर होइन, यो 80 साल एकदम 8 भनेको हजुरलाई सगरमाथाको उचाइ कति छ? 8848 हैन। अस्ति भूकम्प टर्कीमा कति गयो? 8 को 7-8 को गयो। हाम्रोमा 72 सालमा भूकम्प कति गयो? 7-8 कै गयो हैन। हो 8 अब 80 भनेको काली माले शिव पुरा ध्यानमा बस्नुभयो र पनि माले सहनुभयो। जो राजा महाराजा डाक्टर इन्जिनियर जति साधु सन्तु कहाँ छन् पृथ्वीमा हैन? धरती माताको पाउमा, धरती माताको छातीमा कुल्चेर आज हामीले यति अपराध गरिसक्यौँ, धरती मातालाई सनै गाह्रो भइसक्यो हैन। अब जिरो घुम्दैछ, जिरो 8ले जिरो घुमाउँदैछ।
यसको बारेमा हामी 2080 सालको बारेमा विस्तृत अर्को भिडियोमा कुराकानी गर्नेछौँ। यसमा चाहिँ हामी विशेष यति बेला चाहिँ माताजी राजनीतिक विकृति अहिले जुन छ नि, कसैले प्रचण्डको अब 6 महिनाभित्रमा सत्ता सकिन्छ भन्छन्, अर्को मन्त्री बनाउन तयार गरेको हुन्छ, यो मन्त्रीको पद पनि पुरै किनबेच पावर पैसा सबै गर्छन् हैन। तपाईँले रवि लामिछानेको बारेमा पनि भन्नुभएको थियो। अर्कोतिर राजालाई लिएर आन्दोलन गर्ने समूह नै तयार भएको छ, कोही कहिले आन्दोलन गर्ने भन्छन्। त्यो हिसाबले हेर्नु पर्दाखेरि चाहिँ राजनैतिकतर्फ लागौँ न हामी, के छ त, के हुन्छ त?
हस्, धन्यवाद बहिनी। अलिकति राष्ट्र र देशको कुरा गर्दा अलिकति मलाई गाह्रो पनि हुन्छ हैन, किनभने यहाँ सत्यको हैन सत्यको कुनै ऊ पनि छैन हैन, वेटै छैन भनौँ न, वेटलेस भन्छ नि, हो त्यस्तो भइरहेछ। अब राजनीतिकलाई चाहिँ मलाई 2065 सालमा गोरखनाथ बाबाले के भन्नुभएको छ भने 2074 सालमा होइन यो चुनाव भएको, आम चुनाव त्यो, अनि केपी प्रधानमन्त्री भएको बेला मलाई गोरखनाथ बाबाले नै बाल रूपमा आएर के भन्नुभएको थियो भने केपीलाई मैले मियो बनाएर ल्याएको छु, यसैले दाइँ गर्छ, राज संस्था पनि यसैले ल्याउँछ है।
हजुर हजुर हजुर
यदि राजनीतिले दिएन भने पनि यहाँ त पैसाको खेल छ नि त, बिट्टाका बिट्टा पैसाको खेल छ नि त, छ नि। त्यसो भए विदेशी दक्षिणी र पश्चिमीको पावरले यहाँ त चेनफेन भइरहन्छ नि होइन। अब यिनीको नि केही लाग्दैन, राजा त राजै आउनुहुन्छ, अनि राजा त मलाई त के ज्ञानेन्द्र कि हृदयेन्द्र नै हुन्छ भन्नुभएको छ होइन।
हजुर
यस्तो कुरा बोल्दाखेरि यहाँ कति मेरो इन्टरभ्यू लिने भाइहरूले एडिटिङ गरेर नि हाल्नुहुँदो रहेछ, राजाको बारेमा नबोला नि भन्नुभएको छ, यो राजा हुँदै हुँदैन, यसको कुनै कुलवंशै हुँदैन, मलाई त प्रिय महाराज पृथ्वी शाहकै वंश उसैकै लहर हुन्छ भनेर छ, समय नजिक आइसक्यो, त्यो पनि हेरौँ होइन।
हजुर हजुर।
तर राजनीतिलाई त्यतिखेर मलाई गोरखनाथ बाबाले के भन्नुहुन्छ भने चार भाग लाछु है राजनीतिकलाई, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग भाग्नेछन्, एक भाग मिल्नेछन् सोही राज्यमा। अनि प्रचण्डको चाहिँ, प्रचण्ड भनेको यो युगको चाहिँ अहिले रावण हो, उसको शिर उसकै कार्यकर्ताले काट्नेछन् भन्नुभएको छ। म त के पनि होइन है, मलाई त जे भगवान्ले पढाएको चाहिँ त्यही भनेको हो होइन। मिडियामा बोल्दाखेरि अलिकति लागु चालु चाँडै हुन्छ, जनताहरू धेरै उकुस मुकुसहरू अस्त व्यस्त भइसके। अनि रवि लामिछाने भनेको रवि भनेको सूर्य हो, सूर्यलाई छुनु भनेको आफू भस्म हुनु हो, न्यु चाहिएको छ यहाँ।
हजुर
अब रवि लामिछाने छुनु भनेको सूर्यलाई छुनु, आफू भस्म हुनु हो। अब हेर्दै जानु बाबु, यो उतल पुतल सरकार स्थिर छैन भनेको थिएँ नि मैले, यो वर्ल्ड कप सुरु भयो भनेको थिएँ नि मैले, उताको वर्ल्ड कप सिद्धियो, यताको वर्ल्ड कप सुरु भयो भनेको थिएँ, वर्ल्ड कप भयो नि त है।
हजुर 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 हजुर। यताको वर्ल्ड कप सुरु भयो। हजुर भयो भयो। भनेपछि हामीले यसरी बुझ्नु पर्यो कि अब केपी ओलीले नै राजा स्थापित गर्छन्, तपाईँलाई आएको भगवान्ले दिएको अनुसार चाहिँ।
गोरखनाथ बाबाले दिव्य दृष्टिबाट मलाई पढाउँदा चाहिँ केपीलाई नै प्रधानमन्त्री बनाएर ल्याएको छु, प्रधानमन्त्री होइन मियो बनाएर ल्याएको छु, यसैले दाइँ गर्छ, राज संस्था पनि यसैले ल्याउँछ है भन्नुभएको छ।
हजुर।
अब को कोले भित्र केही होला नि त, अहिलेसम्म चाहिँ उहाँले विपक्षमा बसे पनि आखिरी चलाउने त उहाँै हो नि होइन। हामीले बुद्ध धेरै भाइहरूले नै भन्नुहुन्छ, मा तपाईँले भनेको हो रहेछ, भित्रबाट केपीले चलाइरहेको छ यो सरकार भन्नुहुन्थ्यो कि।
हो नि, पक्कै पनि। अनि त्यसपछि अब प्रचण्डलाई चाहिँ आफ्नै कार्यकर्ताहरूले मार्छन् है अहिलेका प्रधानमन्त्री, तपाईँलाई आएको मेसेज?
उहाँलाई चाहिँ उहाँकै कार्यकर्ताबाट चाहिँ उहाँको निधन छ भनेको छ, रानीलाई चार भाग लाग्छ भने नि मैले होइन। सम्झाएर उनीलाई गाली नगर, गाली गरेर हुनेलाई नपिट, पिटेर हुनेलाई नथुन, थुनेर हुनेलाई नमार, नमारी हुनेलाई नछाड भनेको नमारी हुने यिनी नेताहरू परे, देशद्रोही धर्मद्रोही होइन। अब मार्नुहुन्छ, कसले सक्छ यिनीहरूलाई मार्न? तपाईँ हामीले सक्छ?
पक्कै सकिँदैन।
विदेशीले च्यापेको छ होइन, अब विदेशीले सिद्धिन्छ। अनि अब त शनि महाराजले यसरी कृपै बनाउँदै हुनुहुन्छ। हामी केही नभनौँ, हामी शक्ति जगाउँ, जप तप गरौँ, नेपाल आमा बचाउनेतिर लागौँ, जनता बचाउनेतिर लागौँ है। अब यस मिडियाद्वारा म बहिनी के भन्छु भने विश्वमा भएका छरपष्ट भएका नेपालीहरू आफ्नै जन्मभूमिमा फर्किनुहोस्। अब विश्व त्राइमाम हुँदैछ, जे छ होइन, ढिँडो मकै खोले जे छ खाउँला, आउनुहोस्। भोलि मैले यति भन्थेँ नभन्नु होला, विश्व त्राइमाम हुँदैछ, हेर्नु, यति चाहिँ बुझ्नु पर्यो।
यति चाहिँ बुझ्नु पर्यो नेपालीहरूले होइन माताजी। अनि त्यसपछि अब दुर्गा प्रसाईको बारेमा हजुरको धारणा के छ? उहाँले राजा ल्याउनु होला त? उहाँ राजा ल्याउने भनेर अगाडि बढ्नु भएको छ।
धन्यवाद बाबु। उहाँको नाम नै दुर्गा प्रसाई रहेछ, म दुर्गै माता भनेर चाहिँ सम्बोधन गर्छु।
हजुर।
हाम्रो राष्ट्रपति विद्या देवी हुनुहुन्छ, मैले उहाँलाई देवी नै भनेर सम्बोधन गरेको थिएँ। आखिरी उहाँले देवीकै रूपमा चाहिँ चालिरहनु भएको छ अहिले पनि। अझै पनि भन्न केही सकिँदैन, भोलि सेनालाई पनि बुझाउन सक्नुहुन्छ, किनभने यो भित्र खेल भइरहेछ क्या,
ए भित्र ठुलै ठुलै खेल भइरहेछ।
ठुलै खेल भइरहेछ। 99 डाक्टर वैज्ञानिक एउटा दिव्य शक्ति, यो दिव्य शक्ति भनेको पशुनाथ, पशुपतिको नाथ शिव हो, शिव गोरक्ष गोरखनाथ हो, यो जिरोलाई घुमाइरहनु भएको छ। अनि अब दुर्गा प्रसाईको प्रश्न गर्नुभयो हजुरले। दुर्गा प्रसाई भनेको दुर्गा मातै भन्छु म। उहाँले राजा ल्याउनुहुन्छ, उहाँसँग पावर त्यो जुन भन्छ नि हामीले पोजिटिभ पावर गरेर बसेको छ। म केले बोलेको छु, मलाई केही छ त देख्नुभयो त तपाईँले?
बाहिर देखिँदैन।
तर पावरले, पोजिटिभ पावर या नेगेटिभ पावरले बोल्न त बोलेको छु नि त, यसको पनि छानबिन त हुन्छ नि पछि होइन।
हजुर, पक्कै पनि पक्कै पनि।
अनि त्यो पावरले बोल्नु छ, तर उहाँ पनि निर्दोष हुनुपर्छ।
उहाँ पनि सक्षम हुनुपर्छ। उहाँ पनि एकदम आफ्नो गल्ती के छ त्यो गल्तीलाई पनि पस्किनुपर्छ है जनताको सामु, होइन? त्यो गल्तीलाई पस्केर मैले विगतमा के के गल्ती गरेँ, मलाई क्षमा पाऊँ, मैले जानेर गरेँ, अन्जानमा गरेँ, मैले गल्ती गरेको भए गल्ती देखाउनुहोस्। यदि गल्ती नगरे, गल्ती नदेखा, गल्ती नै छैन भने लड्नुहोस्, राजा ल्याउनुहोस्, हामी सब साथमा सिङ्गो गोर्खाको शक्ति हजुरलाई साथ दिनेछ, 3 करोड जनताले हजुरलाई साथ दिनेछ। तर लड्नुहोस्, तर एकदम निष्पक्ष भएर, निर्दोष भएर, कोही सङ्घ संस्थासँग, कुनै विदेशीहरू दलालहरूसँग नलागेर एकदम शक्ति जागृत गराएर लड्नुहोस्। तपाईँको अवश्य पनि विजय हुन्छ। तपाईँले जुन इच्छा आकाङ्क्षा बोकेर लड्नु भएको छ तपाईँ विजय हुनुहुन्छ। तर दायाँ बायाँ घुसखोरी उतिर लाग्नु भयो भने फेरि देवदण्ड है, देवदण्डले नै तपाईँलाई सजाय मिल्नेछ है। देवदण्ड भनेको गोरखनाथ बाबा हो। यो नेपाल आमा भनेको नि, यो नेपाल देश भनेको नि पशुपतिनाथको देश, राष्ट्रगुरु गोरखनाथ, राष्ट्रदेव पशुपतिनाथ, राष्ट्रका कुल हनुमान, नेपाल आमा भनेको गोर्खा काली, उहाँले नै चलाइरहनु भएको छ। फेरि उनको दण्ड हजुरलाई नपरोस्।
कुरा यही हो, होइन?
कुरा यही हो।
अब राजा ज्ञानेन्द्र हृदयेन्द्रको कुराकानी छ, होइन? फेरि राजा चाहिँ यहाँले केही समय पनि ज्ञानेन्द्र नै आउनुहुन्छ, त्यसपछि हृदयेन्द्र भन्नुभएको थियो। हृदयेन्द्रसँग त्यस्तो अद्भुत शक्ति के छ माताजी?
अब यो विधिका विधान नानु, विधिका विधान हामीले रचेर रच्ने पनि होइन। यो संसार जगत सृष्टि कसले रच्यो, होइन? भगवानै हो, होइन?
हजुर।
होइन?
हजुर।
अनि भर्खर कानमा फ्रिक्वेन्सी के आयो है, म भनिहाल्छु।
हस्।
तपाईँ हामी अर्काको घरमा बस्ने अनि मन परी गर्न पाइन्छ?
पाइँदैन।
अर्काको घरमा बस्ने मन परी गर्न पाइन्छ? अर्काको घर भने को? यो प्राय यो जगत भनेकै भगवानको, त्यसमा नि नेपाल भनेको पशुनाथको, गोरखनाथ बाबाको र राष्ट्रको कुल हनुमानको हो। अनि देश बनाउँछु भनेर जाने, अनि जनतालाई ऋणमा डुबाउने, देशलाई सधैँ कबाडी बनाउने, आफू मालामाल बन्ने, अनि त्यसपछि अनि यिनीहरूको जय हुन्छ? यिनीहरूको अब भस्म हुँदैछ। कुनै पार्टीबाट देश चल्दैन नानु।